Brought to you by
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ अङ्कमा स्वागत छ। म पीताम्बर भट्टराई। दर्शकबिन, काम खोज्दै विदेश जाने नेपालीको संख्या दिन प्रतिदिन बढिरहेको छ। तर विदेशमा जाने नेपाली कामदारले आफ्नो जिम्मेवारी र दायित्वभन्दा अधिकार र हकको विषयमा बढी चासो राख्न थालेका छन् र विदेशमै हडताल र जुलुस पनि गर्न थालेका छन्। यसले वैदेशिक रोजगार क्षेत्र अथवा रेमिटेन्स, जुन हामी देशको अर्थतन्त्रको मेरुदण्ड मान्छौँ, यसलाई कस्तो प्रभाव पार्नेछ र नेपालीको छविमा कस्तो असर गर्नेछ, आज हामी यही विषयमा चर्चा गर्दैछौँ।
वैदेशिक रोजगारको क्षेत्रलाई अझ पारदर्शी र व्यवस्थित गराउन कामदारको पनि काम कर्तव्य प्रष्ट तोकिनुपर्ने वैदेशिक रोजगार व्यवसायीहरूले जोड दिएका छन्। कामदारले आफ्नो जिम्मेवारी र कर्तव्य पूरा नगर्दा यो क्षेत्र खतरामुक्त हुन नसक्ने सुझाव दिएका छन्। सोमबार वैदेशिक रोजगार व्यवसायी सङ्घले आयोजना गरेको कामदारको भूमिका विषयक एक छलफल कार्यक्रममा सहभागीहरूले यस्तो सुझाव र व्यवसायीहरूले सरकारलाई दबाब दिएका हुन्। पछिल्लो समयमा बाध्यताले काम खोज्दै विदेशी भूमिमा पुगेका श्रमिकले राजनीतिक क्रियाकलाप, सङ्गठन निर्माण तथा अधिकार खोज्ने नाममा विभिन्न गैर कानुनी काम गरेको भन्दै तत्काल रोक्न सम्बन्धित निकायलाई आग्रह पनि गरेका छन्। विदेश पठाउने एजेन्सीहरूले वर्तमान कानुनले कामदारको दायित्व र जिम्मेवारीको विषयमा केही पनि उल्लेख नगरेकोले कामदार यस्तो गतिविधिमा उत्साहित भएको निष्कर्ष निकाल्दै त्यसलाई तत्काल संशोधन गर्न सरकारलाई दबाब दिएका छन्। एसओएस मेनपावरका अध्यक्ष हेमबहादुर गुरुङले विदेशमा रहेका श्रमिकले यस्तो गतिविधि गर्दा नेपालीले पाउँदै आएको अवसर गुम्ने खतरा भएको सङ्केत गर्नुभयो।
The rights of agency owners, हाम्रो रेस्पोन्सिबिलिटी र प्यारामिटर बताउनु पर्यो, हामीलाई बताउनु पर्यो what are the our responsibilities. So the entire interaction was of this issues थियो मेरो। सो मैले के भन्छु भने प्लिज the new coming J policy चाहिँ आउँछ, please define us our rights, please at the same time please protect the rights of foreign workers. किन उहाँहरू, because they are the one who are the real core of giving business to Nepal, होइन? उहाँहरू गएर नै यो जाए त्यो जिडिपी बढ्छ, जे पनि बढ्छ, अल this foreign जाने वर्कर्सले गर्दा नै बढ्ने हो। So therefore I definitely personally have a high regards for all this workers. Please, तर लेटली जो कन्डिसन्सहरू आइरहेछ because of strikes and all this, where आजको डेटमा कतार गभर्मेन्टमा Nepali priority is close to fourth र फिफ्थ स्टेजमा छ आज। If you apply for 400 or 100 Nepali visas, they will give you maximum 30 to 40 people.
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य गणेश गुरुङ, श्रम मन्त्री मोहम्मद अफ्ताब आलम, श्रम सचिव दिनेश अधिकारी, एमाले सभासद रविन्द्र अधिकारीले नेपालीहरूलाई राजनीतिक चेतना अभिवृद्धि गर्न सक्षम भए पनि उनीहरूलाई आफ्नो जिम्मेवारी र दायित्वबोध गराउन नसकिएको स्वीकार गर्नुभएको थियो। कार्यक्रममा विभिन्न व्यवसायीहरूले आफू निर्दोष हुँदाहुँदै श्रम विभाग तथा कामदारका कारण दुःख भोग्नु परेको गुनासो पोखेका थिए।
अब वैदेशिक रोजगार व्यवसायले भोलि हामीले पठाएको कामदार एक वर्ष डेढ वर्षपछि कम्पनी टुटेर आउँदाखेरि हाम्रो चल अचल सम्पत्तिबाट चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने स्थिति आउँछ। कम्पनी बन्द भएर फर्केको कारण भने हामी व्यवसायहरू भोलिको दिनबाट विस्थापित हुनुपर्ने स्थिति चाहिँ अवश्य भोलि मैले पठाएको कामदार अहिले मैले पठाएको कम्पनी सकुशल राम्रै हिसाबमा चलिरहेको छ, 6 महिनापछि त्यो कम्पनी के हुन्छ भनेको त मलाई त थाहा छैन। त यो विषयको कुराहरूमा चाहिँ एउटा ऐन कानुनको रूपमा र वैदेशिक व्यवसायहरू पनि एउटा सचेत हुनु पर्यो कि एउटा।
यता कतारमा नेपाली सङ्गठन खोलेर त्यहाँको नियम विपरीत काम गरेको अभियोगमा कतार सरकारद्वारा 15 महिना अगाडि डिपोर्ट गरिएका जनार्दन गिरी विभिन्न 19 मुलुकमा सङ्गठन विस्तार गर्ने तयारीमा छन्। जहाँ नेपाली श्रमिकको उपस्थिति रहेको छ त्यहाँ नेपाली जनप्रगतिशील मञ्च खडा गरिने उहाँको भनाइ छ।
छन्। तर जाने क्रममा अब विशेष गरी गल्फको कुरा गरौँ, गल्फमा एकदमै गरिब घरखेत बेचेर गइएको हुन्छ र मेन पावर कम्पनी प्रतिष्ठित बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यो भित्र दलाली गर्ने अथवा कमिसनखोरहरूले अब नेपाली प्रवासी न लाग्नुभएका नेपालीहरूलाई चाहिँ गलत ढङ्गबाट पुर्याउने काम गरिएको छ। जस्तो कि नाका छलेर, श्रम इन्सुरेन्स छलेर र इन्डिभिजुअल तरिकाले चाहिँ भिसा उपलब्ध गराएर अथवा कम्पनी टुटिसकेकै ठाउँमा पनि भिसा उपलब्ध गराएर पठाइदिने, दिल्ली बम्बईको नाका अथवा ढाकाको नाका हुँदै पठाइने, त्यसरी विदेशको श्रम बजारमा चाहिँ प्रशस्त नेपालीहरू अल्पत्र परेका छन्।
माओवादी भातृ सङ्गठनको रूपमा रहेको सो मञ्च कतारमा विभिन्न गैर कानुनी काम गरेको, नेपालीलाई सङ्गठन निर्माणमा प्रयोग गरेको र यसले सामाजिक सद्भाव बिथोल्न खोजेको आरोपमा गिरीलाई कतार सरकारले जुन 2009मा नेपाल पठाएको हो। गिरी भने आफ्नो सङ्गठनले कतार सरकारको विरुद्ध कुनै पनि काम नगरेको र कामदारको हक तथा हितका लागि एकजुट हुनुपरेको बताउनुहुन्छ।
त्यो त नेपाल सरकार र नेपाली जनताको विरुद्धमा पनि थियो। त्यस अर्थले त्यो कारवाही गरिरहेको अवस्थामा दूतावाससँग सहकार्य गरी उनीहरूलाई जनताको पैसा, श्रमजीको पैसा फिर्ता गराउने, काम दिलाइदिने खालको व्यवस्था मिलाउने, घर पठाउने, उहाँहरूले खोजेको ऋण चाहिँ तिर्ने खालको व्यवस्था सिर्जना गरिदिने जस्ता कामहरू गर्दै जाँदाको अवस्थामा त्यो टिम भनेको चाहिँ एउटा एक प्रकारको धनाढ्य टिम थियो। उहाँहरूसँग पैसा थियो, बल थियो, तागत थियो, सबै चिजहरू उहाँहरूसँग थिए। अब जनार्दन गिरी समेतका त्यो खालको चाहिँ व्यक्तिहरू यो कतारमा रह्यो भने हामीले ठगी गरी कमाउन सकिँदैन भन्ने खालको चाहिँ सुनियोजित ढङ्गबाट उहाँहरूले चाहिँ एउटा राजनीतिक रङ दिएर हामीलाई चाहिँ यो राजनीति गरेको छ, यसले काम गर्दैन, यो सेवाको नाममा चाहिँ के अरे गठबन्धन गरेको छ अथवा सङ्गठन बनाएको छ, यो कतारको कानुनभन्दा पनि यो चाहिँ विरुद्धमा छ आदि इत्यादि किसिमको एउटा फाइलिङहरू, टेप रेकर्डहरू अथवा पत्र पत्रिकामा हाम्रो सङ्गठनले गरेका काम कुराहरूको रेकर्डिङहरू बनाएर आदि इत्यादि बनाएर उनीहरूले चाहिँ एउटा सञ्जाल तयार गरे, जसको त्यहाँको सरकार कहाँ पुर्याएर म चाहिँ नेपाल फर्किनु परेको चाहिँ हो।
उहाँले केही मेनपावर तथा एजेन्टका कारण नेपाली श्रमिकलाई दुःख दिएकाले त्यस विरुद्ध लड्न बाध्य भएको जनाउँदै गिरीले मेनपावर क्षेत्रलाई प्रतिष्ठित बनाउन आफ्नो संस्था लागि परेको उल्लेख गर्नुभयो। यस सङ्गठनले विदेश तथा स्वदेशमा वैदेशिक रोजगारका नाममा ठगीमा पर्नेलाई न्याय दिने अभिप्राय रहेको गल्फका संस्थापक समेत रहेका अध्यक्ष गिरीको भनाइ छ।
बन्द हडताल गर्ने नराम्रो रूप लिन्छ, भोलि नेपालीहरूलाई पनि त्यो असर पर्छ, त्यो सबै नेपालीहरूको रोजगार हराउन सक्छ। तर त्यो बाध्यता, त्यो स्थिति तुल्याउने भनेका दलाल हुन्, दलाललाई कारवाही गर्ने क्रममा चाहिँ हामी अगाडि बढ्छौँ।
हुने भइगयो बेला।
ए हजुर, मैले त पैसा पाइसकेँ।
साह्रै छिटो छ यो आयामी।
International money express IME.
Providing opportunities.
International Money Express IME.
Nepal Airlines services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
यता प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष बलबहादुर तामाङ सरकारको प्रष्ट नीति नहुँदा मेनपावरले दोहोरो कागज बनाएर पठाउनु पर्ने बाध्यता रहेको उल्लेख गर्दै कामदारमा दायित्वबोध नभएको जनाउनुभयो।
दुईटा एग्रिमेन्टको कारणले यस्तो भएको छ भन्ने जुन तपाईँले हान्न खोज्नु भएको छ त्यो वास्तवमा हो। ऐनमा नै हाम्रो के छ भन्दाखेरि हामी 20 वर्ष पछाडिको ऐनमा छौँ। 20 वर्ष सोचाइ के भन्दाखेरि हामीले बनायौँ 64 सालमा ऐन, तर हाम्रो सोचाइ चाहिँ कहाँ गयो त भन्दा 20 वर्ष पछाडिकोमा छ। हामी अब इलेक्ट्रोनिक जमानामा गइसक्यौँ, अनलाइन सिस्टम आइसक्यो, अनलाइनमा सबै भिसा देख्ने भइसक्यो, तर पनि हामी पुरानो संस्कारमा डिमान्ड लेटर सर्टिफाई गर्ने, डिमान्ड लेटरलाई एड्रेस गर्ने, अनि डिमान्ड लेटर भेरिफाई गर्ने, कमा फुल स्टप हेर्ने भन्दा अरू केही पनि गर्न सकेनौँ। त्यसकारण पहिलो त के भन्दाखेरि डिमान्ड लेटर मात्रै एउटा इस्यु गरेर इम्प्लोइमेन्ट कन्ट्र्याक्ट मात्रै राखेर भए पनि एउटा ट्रेन बसाउनु पर्यो। होइन भने अनलाइनमा देखिन्छ भने भिसा डिमान्ड लेटरमा एउटा कुनै पनि एजेन्सीले उसले डिमान्ड यतिवटा छ मेरो भनेर मागिसकेपछि सम्पूर्ण अधिकार के अरे जिम्मेवारी उसलाई राखिसकेपछि अधिकार सहितको एउटा के भन्दा डिमान्ड लेटर हामीले पेसिसकेपछि उहाँहरूले दिनु पऱ्यो, त्यसको आधारमा हामी गरेर पठाउँछौँ। त्यो तलबमा हामीलाई फरक पऱ्यो भने हामी पूर्ण जिम्मेवारी लिन्छौँ। होइन हामीले 5वटा डकुमेन्ट ल्याउने, नेपाल एम्बेसी सर्टिफाई गराउने, सबै गराउने हो भने सरकार किन त्यसको दायित्व बोध नगराउने? दायित्व बोध गर्ने हो भने हामी तयारी छौँ। हामी दुईवटा डकुमेन्ट दिनुपर्ने तयारी अवस्था छैन। हामीले जे आउँछ त्यो चिजलाई हामी दिनलाई तयार छौँ, तर सरकारले त्यसको लागि तयारी त पर्नु पऱ्यो नि, बाटो तयार गरिदिनु पऱ्यो नि। बाटो ब्लक गरिदिने अनि चोर न अर्को बाटो प्रयोग गर भनेर सिकाइदिए भनेपछि त व्यवसायले गर्नुपर्ने बाध्यता छ।
अध्यक्ष तामाङले होमसिक भएकै कारण घर फर्कन चाहनेलाई आफूले ठूलो मूल्य चुकाउनु परेको अनुभव सुनाउनुभयो।
एउटा दुबईबाट एउटा बहिनी पठाएको थियो, अब यहाँनिर उसको होमसिक भयो, उसको बोयफ्रेन्डले बोलाउनु पर्ने अवस्था आयो, यहाँ बोलायो, हामीले कम्पनी भनेर बोलाउनु पर्ने अवस्था आयो।
त्यस्तो अवस्थामा पनि हामीलाई कम्पनीले तपाईँको 5000 रियल ड्राम्स चार्ज गरेको छ भनेको 1 लाख रुपियाँ हामीले फोकटै तिर्नुपर्ने अवस्था छ। त्यसकारण हामीले के बुझ्नु पऱ्यो भन्दा जाने व्यक्तिहरू पनि कमसेकम सरकारको तर्फबाट पनि म विशेष गरी के भन्न चाहन्छु भने विभिन्न यहाँका युनियनका साथीहरू जो जो हुनुहुन्छ यो श्रम सम्बन्धी, ती साथीहरू बस्दाखेरि पनि त्यो भन्नु पऱ्यो कि त्यहाँ चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि विशेष गरी मिडल इस्टमा त्यहाँ चाहिँ युनियन गर्न पाइँदैन, त्यहाँ चाहिँ अप्ठ्यारो स्थिति छ, त्यहाँ युनियन गरेको थाहा भयो भने तुरन्त फर्काइदिन्छ भन्ने कुरा हामीले बुझाउनु पर्थ्यो, उहाँहरूलाई बुझाउन सकिएन र त्योलाई हामीले फेरि पनि संशोधन गर्नतिर हामीले लाग्नुपर्छ।
यस्ता गतिविधिले नेपालीको रोजगारीमा प्रभाव पार्ने स्वीकार्दै गिरी भने नेपाल सरकार रोजगार उपलब्ध गराउने राष्ट्र तथा सही ठाउँमा रोजगार उपलब्ध गराउने एजेन्सीका विरुद्ध नभएर विभिन्न प्रलोभनमा पारेर दुःख दिनेलाई कारबाही गर्न अन्तर्राष्ट्रिय स्तरमै यस्तो सञ्जाल विकास गर्नुपर्ने तर्क अघि सार्नु भएको छ।
त्यो देशमा स्वरोजगारको अवस्था नहुँदा त्यो देशको सरकारले हाम्रो नेपालीहरूलाई रोजगार दिएको छ। हामी दाताको रूपमा हामी सम्मान गर्छौँ, उहाँहरूलाई प्रतिष्ठित गर्छौँ। तर त्यही प्रसङ्गमा नेपालको मेन पावरहरू पनि हामी प्रतिष्ठित बनाएर लानुपर्छ र सही ढङ्गबाटै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर मेन पावरको नाममा हुने ठगी र मेन पावरकै नाममा हुने एक प्रकारको कमिसनखोर दलालीहरू जहाँ कि चाहे मरोस् चाहे बाँचोस्, त्यो कुराले न त नेपाल सरकारलाई असर पर्छ न त त्यो देशको सरकारलाई असर पर्छ। न।
वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव कुमुद खनाल एजेन्सीले ओरिएन्टेसनमा पूर्ण जानकारी गराएर सम्झौता पत्रमा प्रष्टसँग काम कर्तव्यको बारेमा खुलाउने हो भने यस्तो गतिविधि कम हुने विश्वास व्यक्त गर्नुहुन्छ। तर यस्तो करार पत्रलाई मान्यता दिन श्रम विभागसँग सहकार्य गर्नुपर्ने उहाँको भनाइ छ।
ऐन आयो, ऐनमा आउँदाखेरि पनि व्यवसायलाई नियन्त्रणमुखी बाहेक अरू केही पनि छैन, कामदार सम्बन्धी केही पनि बोलिएको छैन। ठिक छ, हामी मान्छौँ नैतिक जिम्मेवारी सबै कुराहरू हामीहरूको छ, हामीहरूले रिस्क लिएर पठाउँछौँ, तर जाने मान्छेको पनि त केही जिम्मेवारी त होला नि, केही जिम्मेवारी त होला नि। त्यो जिम्मेवारी डिफाइन गरे खोइ, त्यसको पक्षमा बोलेको खोइ, तिनीहरूको के जिम्मेवारी? उनीहरूले जाँदाखेरि हामीले त मात्र रिमिट्यान्स भित्राउने, देशलाई रिमिट्यान्सबाट फाइदा हुन्छ भनेर घोकेर मात्र हुँदैन। जाने मान्छे भनेको एउटा राष्ट्रको इमेज हो। उसले उहाँ गएर जति पनि राम्रो काम गर्छ नराम्रो काम गर्छ त्यसले गरेको ठहरिँदैन, रामबहादुर श्यामबहादुरले गरेको ठहरिँदैन। त्यो ठहरिने भनेको नेपालीले गर्यो भन्ने ठहरिन्छ।
महासचिव खनालले आफ्नो संस्थाले कामदारलाई भनिएको सम्पूर्ण कुरा भिडियो रेकर्ड गराएर राख्ने गरेको उल्लेख गर्दै सबै एजेन्सीलाई यस्तै विधि अपनाउन अनुरोध गर्नुभएको छ।
अब आइन्दा जति पनि कामदारहरू हामी पठाउँछौँ, जाने बेला अनिवार्य रूपमा उनीहरूलाई कामको बारेमा ब्रिफिङ गरेको, सेवा सुविधाको बारेमा ब्रिफिङ गरेको सम्पूर्ण व्यवसायीलाई एउटा भिडियो क्यामकर्ड एउटा किन्नुहोस्, 20-25 हजारमा आउँछ, बकाइदा रेकर्डेड गरेर पठाउनुहोस्। यसले गर्दा कामदारले जुन किसिमले अहिले ढाँटेर गइरहेछन्, मलाई भनेको थिएन, मलाई एयरपोर्टमा टिपेर दियो, एजेन्टले दियो भन्ने कुरा जुन आइरहेछ, यो कुरो चाहिँ नि निश्चय पनि हट्दै जान्छ। अब यो विगत मेरो एक वर्षदेखि मैले यो प्र्याक्टिसमा लागू गरिरहेको छु। मेरो अफिस।
हिमालयन ह्युमन रिसोर्सकी प्रबन्ध निर्देशक कुमारी लामा युवाको कमजोरीकै कारण स्वदेश फर्किँदा पनि मेनपावर एजेन्सीबाट क्षतिपूर्ति भर्नुपर्दा दुःख लाग्दो र अन्यायपूर्ण व्यवहार भएको गुनासो पोख्नुहुन्छ।
नेपालको इमेज पनि नराम्रो हुन्छ हैन। अनि एक त कसो छ भने केटाहरूलाई हामीले चाहिँ राम्रो ठाउँमा पठाएको हुन्छ, राम्रो काममा पठाएको हुन्छ। अब उनीहरूलाई के को चित्त बुझ्दैन त्यो थाहा छैन हैन। उनीहरूले चाहिँ चित्त नबुझे पनि उनीहरूलाई हामीलाई पहिला भन्नुपर्ने हुन्छ, किन हामीले भनेको काममा हामीले उनीहरूलाई पठाउने हो, राम्रो सेलेरीमा पठाउने हो। हुनसक्छ उनीहरूलाई उहाँ चित्त बुझेन, कामको लागि नचित्त बुझेको हुनसक्छ होला, सेलेरीको लागि नबुझेको हुनसक्छ। उहाँ त्यो भाइहरूले चाहिँ जे होस् हामीलाई नै कम्पनीलाई पहिला भन्यो भने बल्ल हामी अरू कम्पनीलाई हामीले भन्न सक्छौँ। उहाँ गएर उनीहरूले हडताल गर्नु यस्तो गर्नु राम्रो होइन।
श्रम सचिव दिनेश अधिकारीले कामदार र व्यवसायीबीच पारदर्शी करारपत्रमा काम कर्तव्य खुलाउने हो भने समस्या नहुने सुझाव दिनुहुन्छ। यता मञ्चका अध्यक्ष तामाङले वैदेशिक रोजगार सम्बन्धी ऐनमा समेत कामदारको जिम्मेवारी नतोकिँदा व्यवसायमा यस्तो गतिविधिले निराशा पैदा गरेको उल्लेख गर्नुभयो। चाँडै यसलाई संशोधन नगर्ने हो भने रोजगारीका गन्तव्यहरू बन्द हुन सक्ने जानकारी गराउनुभयो।
व्यवसायीले नै ओरिएन्टेसन दिने व्यवस्था गर्नुपर्छ। एउटा मेन पावर खोलिसकेपछि त्यो मेन पावरले ओरिएन्टेसन संस्था पनि दर्ता गरेर ओरिएन्टेसन कम्पलसरी दिने व्यवस्था गर्यो भने त्यसको समस्या आउँदैन।
हामी त बिचरा उनीहरू जाओस्, एउटा सिप सिकेर आओस्, राम्रो ठाउँमा जाओस् भनेर होइन। अब यो केटाहरू फर्केर आउँदाखेरि वहाँबाट चाहिँ उनीहरू झगडा गरेर सबै गरेर फर्केर आउँछ। यहाँ आएपछि फेरि हामीलाई यो प्रब्लम दिन्छ कि हाम्रो पैसा यति दिएको, हामीलाई यति चाहियो भनेर हामीलाई प्रब्लम। त्यसको लागि हामी सरकारलाई के भन्न चाहन्छौँ भने त्यसको लागि उहाँहरूले पनि केही के अरे हेर्नु पऱ्यो, किन हामी मेन पावरले मात्रै गरेर भएन। केटाहरूलाई ठिक छ हामीले राम्रो ठाउँमा पठाएको छ, उहाँहरू पनि गल्ती हुन्छ, त सरकारले दुई दुई तर्फकै हेर्नुपर्छ। ठिक
यता जनप्रगतिशील मञ्चका अध्यक्ष गिरी भने आफ्नो सङ्गठनले सही कारोबार गर्ने व्यवसायलाई कुनै प्रभाव नपार्ने उल्लेख गर्दै कामदारलाई हडताल र विरोध गर्न निरुत्साहित गरिने तर समस्या समाधानका लागि दूतावास वा आफ्नो सङ्गठनले पहल गर्ने गरेको सुनाउनुभयो। व्यवसायी कुमारी लामा पनि ऐनमा कामदारको काम र कर्तव्य उल्लेख गर्ने हो भने राम्रो ठाउँमा कामदार पठाउन उत्साह मिल्ने बताउनुहुन्छ।
त्यो केटा फर्केर आएपछि त्यो केटालाई हामीले दिनुपर्छ भनेर नाना थरी गर्छ उहाँहरूले, मुद्दा के अरे उसमा गएर उजुरी हालिदिन्छ न फेरि कहिले के भन्छ भनेर त्यस्तो त्यो के कता कताबाट के लिएर आउँछ, कोही के सङ्कट भन्छ, कोही कुन के भन्छ, पीडित सङ्घ भन्छ, त्यहाँदेखि दुनियाँ थरीको त्यो आउँछ कि। अनि त्यसले गर्दा हामीलाई पनि प्रेसर एकदमै यो हुन्छ। राम्रोसँग काम गरौँ भने पनि एकदम यो यस्तो यस्तो सोचेर पनि काम गर्नु पनि इच्छा लाग्दैन क्या। त्यही।
यता मलेसियामा कलिङ भिसा मार्फत कामदार पठाउन नसकिने सूचना सार्वजनिक भए लगत्तै सङ्घका महासचिव खनाल कलिङ वा स्ट्याम्पिङ भिसा भन्ने कुरा रोजगारदाता कम्पनीमा निर्भर हुने बताउनुहुन्छ। उहाँले तत्काल कामदार आवश्यक पर्ने कम्पनीले अझै पनि कलिङ भिसामै कामदार झिकाउने गरेको प्रश्न पार्नुभयो।
होइन म लिन्नै अनएराइभल लिन्न स्ट्याम्पिङ लिन्छु भन्यो भने इमिग्रेसनले यो काटेर दिन्छ। भने अर्थ यस्तो काटेकोमा हामीले भिसा अनएराइभल उडाउन मिल्दैन, त्यो स्ट्याम्पिङमा जानुपर्छ, फ्रिज हुन्छ उहाँ, किनभने उहाँ सिस्टममा भिसा अनएराइभल एलाउड छैन भनेर ल्याउँछ। तर यो नकाटेको कम्पनीले म भिसा अनएराइभल पनि लिन्छु इमर्जेन्सी भयो भने पनि उसले सर्टेन एमाउन्ट उहीँ तिरेको हुन्छ, 30 रिङ्गेट उसले तिरेको हुन्छ, तिर्दाखेरि भिसा अनएराइभल नकाटिकन दिन्छ। यो केसमा हामीहरूले भिसा अनएराइभल उडाउन सक्छौँ। अब अहिले नयाँ अब कलिङको फर्मेट के दिएको छ भने 2.1 यहाँ यो सेम हो, तपाईँले हेर्नुभयो भने उसले के भनेको छ भने स्पेसल पास त्यहाँ बनायो कम्पनीले, त्यो भिसा अनएराइभल दिने नदिने काट्ने सिस्टम हटायो कि कसैलाई चाहिन्छ भने प्री उसले त्यहाँ एप्लाई गर्यो भने म अनएराइभल मान्छे लिन्छु है भनेर हामीलाई कम्पनीले खबर गर्यो भने जान पाउँछ।
रघुपति राघव
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा।
गहना बनाउन बेर भइसक्यो, पैसो सैसो छैन, प्रभुको इच्छा।
प्रभुको इच्छा। छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्रभुको इच्छा।
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu money transfer. प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
आर्थिक विकासमा विश्वको उत्कृष्ट स्थानमा रहेको जापानले एसियनको लागि मात्र होइन, युरोपियन तथा अमेरिकनको समेत ध्यान तान्न सफल भएको छ। प्रविधि विज्ञानमा संसारका प्राय सबै मुलुकलाई उछिन्दै आएको जापानले नेपाली नागरिकलाई पनि प्रशिक्षार्थीको रूपमा काम दिने घोषणा 2003मै गरेको थियो। तर यस अन्तर्गत अहिलेसम्म 21 जना कामदार मात्र जापान पुग्न सफल भएका छन्। 7 वर्षको अवधिमा 21 भन्दा बढी किन पठाउन सकिएन जापानमा? यो सङ्ख्यामध्ये नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईले 16 जना र रिक्रुटिङ एजेन्सीले 5 जना पठाएको हो। जापान इन्टरनेसनल कोअपरेसन अर्गनाइजेसन अर्थात् जिट्को प्रणालीबाट पठाउनु पर्ने यो प्रावधान नै जटिल भएको त होइन, नत्र किन 7 वर्षमा 21 जनाले पनि राम्ररी काम गर्न सकेनन् त? आखिर कुन प्रक्रिया वा भिसाबाट जाँदा सरल र उपयोगी होला नेपालीका लागि जापानमा? यो प्रक्रियालाई सरल बनाउन ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले विद्यार्थी भिसाबाट अभियान सुरु गरेको छ। टोयोटा, निसान, क्यानन जस्ता कम्पनीको बीजारोपण गर्ने देश जापान नै हो। यस्ता मुलुकले विश्वका अन्य देशलाई तल पार्नु स्वाभाविकै हो। एकातिर भाषाको समस्या, अर्कातिर प्राविधिक ज्ञानको अभावले नेपालीका लागि जापानको रोजगारी फलामको चिउरा बने पनि यस फाउन्डेसनले धेरै नरम र उपलब्धि बनाउने अठोट लिएको छ। जिड्कोको प्रणाली प्राय असफल भएपछि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले मध्यमवर्गीय र कडा परिश्रमी नेपाली नागरिकलाई जापानको रोजगारी दिलाउन दीर्घकालीन योजना बनाएको छ।
हामीले खास गरेर स्टुडेन्टलाई जापान पठाउने प्रोसेस सुरु गरिरहेका छौँ। यसमा जिट्कोले पनि वर्कर्सहरू लाने ट्रेनिङ वर्कर भनेर एउटा काम सुरु गरिरहेछ।
र अहिले युके र युरोपमा जुन खालको एउटा रिसेसनले प्रभाव पारिरहेछ त्यो प्रभाव हेऱ्यो भने जापानमा कम पनि देखिन्छ र विश्वका एकदम प्रख्यात कम्पनीहरू पनि जापानमा भएको अवस्था छ। र स्टुडेन्टले गएर आफ्नो एजुकेसनको साथसाथै यदि टेक्नोलोजीमा उसले चाहिँ एप्रोच गर्यो भने र टेक्नोलोजी सिकेर आयो भने ऊ कल्चरल्ली र एजुकेसनको हिसाबले पनि स्मार्ट बन्दा बन्दै पनि उसले यदि सिप पनि हासिल गरिदियो भने भोलि आएर आफ्नो लाइफ फ्यामिली मात्र नभएर एउटा टोटल सोसाइटीलाई पनि चेन्ज गर्न सक्छ भनेर हामीले यो स्टुडेन्ट्सहरूलाई जापान लानुपर्छ भनेर हाम्रो इनिसिएटिभ सुरु गरेको।
भाषामा पोख्त बनाएर जापान पठाउन सो फाउन्डेसनले अध्ययनका लागि उपयुक्त बाटो अपनाएको हो। जापान इन्टरनेसनल एजुकेसन इन्स्टिच्युटसँगको सहकार्यले यस वर्षमा मात्रै 200 विद्यार्थीलाई जापान पठाउने तयारी गरेको छ।
अब युरोप होइन, अब जापानलाई टार्गेट गरेर जापानको सिप ब्याक ल्याउनको लागि, फर्काएर ल्याउनको लागि र नेपालको उन्नत भविष्यको लागि पनि हामीले एटलिस्ट यो सेसनमा, अप्रिल सेसनमा 200 स्टुडेन्ट पठाउन सक्छौँ भन्ने हामीले टार्गेट लिएका छौँ।
जापानमा विद्यार्थी भिसामा गएर थप 2 वर्ष पढ्नुपर्ने हुन्छ। सो अवधिमा भाषा पोख्त गराउनेले पढाएपछि तुरुन्तै श्रम बजारमा रोजगारी पाउने बलियो सम्भावना हुने प्रमुख कार्यकारी अधिकृत नारायण सापकोटा बताउनुहुन्छ।
अब स्टुडेन्ट भिसामा गयो भने उनीहरूले स्टुडेन्टहरूले त्यहाँको बेसिक कल्चरदेखि लिएर त्यहाँको भाषा सम्बन्धी एकदमै एक्सपर्टाइज गेन गर्न सक्छ 2 इयर्सको अवधिमा। र जब उसले भाषामा एक्सपर्टाइज गेन गर्न सक्यो भने त्यहाँको लेबर मार्केटमा तुरुन्तै उसले काम पाउन पनि सक्यो।
काठमाडौँ महाराजगञ्ज चक्रपथमा रहेको सो फाउन्डेसनले जापान इन्टरनेसनल एजुकेसन इन्स्टिच्युटका प्रतिनिधि ल्याएर एक दिवसीय सेमिनार समेत आयोजना गरेको थियो। प्रतिनिधिले जापानको आफ्नो इन्स्टिच्युटमा नेपाली विद्यार्थीले भाषा पढिरहेको उल्लेख गर्दै जापानमा विद्यार्थीले प्रतिदिन 4 घण्टा काम गर्न पाउने कानुनी प्रावधान रहेको बताउनुभयो।
いうのは生活が大変なのは事 実です。
Japan सरकारले चाहिँ अलिकति के सहयोग गरिदिएको छ भन्दाखेरि दिनको 4 आवर्स त लिगली मजाले काम गर्नु पाउँछ।
だか らやはりま ず勉強を第一 に考えて、その後 にですね、やはり日本の入 国管理局、immigration ですね、immigration も1 日4時間、も しくは1 週間で28時間の アル バイト はOK でなってますので、そういうところをちゃんとルールを守って、で、まず日本 語学校 で勉強して、その後
त्यो लिगली काम गर्न पाउने बेलामा राम्रोसँग काम गरेर हैन, त्यसपछि विकमा जुन बिदाहरूमा काम गर्न पाइन्छ त्यो बिदाहरूमा चाहिँ राम्रो मेहनत गरेर काम गरेर specially स्टुडेन्ट्सहरूले चाहिँ एजुकेसनलाई बढी ध्यान दिने हैन, future टार्गेटलाई बढी ध्यान दिएर काम भन्नुभन्दा पनि एजुकेसनलाई बढी ध्यान दिएर चाहिँ अब पछिको फेजको लागि पनि त्यसरी उहाँहरूले चाहिँ राम्रोसँग पढेर स्टडी गरेर स्टडीलाई बढी ध्यान दिनुभयो भने अब सुरुको फेजमा त अलिक गाह्रो हुनु स्वाभाविकै हो, विदेश भनेको त्यति सजिलो छैन।
大学に行 っても 日 本 のような 生活、ル ールを守って、一 生懸命スキルアップ をした後 にですね、日本 の会社に勤め られるような道に進む。
पछि चाहिँ जुन जापानको technology छ, technology technical सब्जेक्ट्सहरू लिने, त्यसमा पढ्ने, त्यसमा मेहनत गर्ने गरेपछि जापानमै सस्टेन हुन सकिने र 1.5-2 वर्षपछि मजाले जापानमा मजाले बस्न सकिने चाहिँ सिचुएसन जापानमा छ।
उहाँले बिदाको दिनमा पनि काम गर्न पाइने हुँदा सुरुको 2 महिना 4 घण्टाका दरले कमाएको पैसाले पढाइ तथा खाना बस्नको खर्च पुग्ने र त्यसपछि केही पैसा बचाउन सकिने जानकारी दिनुभयो। पछिल्लो समयमा अमेरिकाभन्दा जापान आशलाग्दो देखिएकाले जापान जान इच्छुक भएको सेमिनारमा सहभागी विद्यार्थीहरूले जनाएका छन्। उनीहरू भन्छन्, एसियन मुलुक नै भएकाले पनि जापानलाई रोजिएको हो।
अब अरू ठाउँभन्दा जापान नै चोइस गरौँ भनेर, फेरि एसियन कन्ट्री हो, एसियन कन्ट्रीमा अब आफ्नै जस्तै उहाँको हावभाव पनि आफ्नो जस्तै हुन्छ होला, कल्चर पनि आफ्नो जस्तै हुन्छ होला र एडप्ट गर्न सजिलो हुन्छ होला भनेर जापान चोइस गरियो।
जापान ल्याङ्ग्वेजको प्रब्लम हो पक्कै पनि। जापानिजहरू अहिले पनि हामीले सुनेको अथवा पढेको अथवा बुझेको अनुसार अहिले पनि यदि त्यहाँ गएर हामीले इङ्ग्लिस बोल्यौँ भने उनीहरूले हामीलाई घृणाको दृष्टिले हेर्छन्, हेट गर्छन् तिनीहरूले। ल्याङ्ग्वेज त यहाँ स्ट्रङ हुनै पर्यो। ल्याङ्ग्वेज भइसकेपछि त्यसपछि उनीहरूको डिफ्रेन्ट लेभल्सहरू छन्। अब यहाँको एजुकेसन र उताको एजुकेसनमा ड्रास्टिक चेन्ज छ, कम्प्लिट डिफ्रेन्ट छ। र ट्रेनिङ गरेर उनीहरूको कस्तो छ नि, राइट म्यान राइट प्लेस।
जापानमै बसेका अनुभवी प्रशिक्षकद्वारा भाषा सिकाइने गरेको सो फाउन्डेसनमा अध्ययनका विभिन्न सामग्री उपलब्धि गराउनुका साथै सैद्धान्तिक र प्रयोगात्मक पद्धतिबाट पनि अध्यापन गराइन्छ।
जापानिज सेन्सेहरू जापानमा गएर आइसक्नु भएको र स्टुडेन्ट भिसामा गएर जापान पुगेर आइसक्नु भएको टिचरहरू हुनुहुन्छ। उहाँनिर पनि 8-10 वर्ष बस्नुभएको टिचरहरू हुनुहुन्छ। र हामीले यहाँनिर सर्भिसको बारेमा स्टुडेन्टलाई हामीले 1.5 घन्टाको क्लास गराएका छौँ र एकचोटि एडमिसन भइसकेको स्टुडेन्टले हाम्रोमा बिहानदेखि बेलुकैसम्म उसको टाइम मिल्यो भने क्लासहरू लिन पाउँछ।
यहाँ स्टुडेन्टलाई चाहिने जुन पर्फेक्ट जापानिज ल्याङ्ग्वेज बोल्नलाई चाहिने सबै किसिमको सुविधाहरू यहाँ छ। स्टाफहरू पनि त्यतिकै कोअपरेटिभ हुनुहुन्छ। त्यही भएर म यहाँको अफर टिचरको रूपमा ल्याङ्ग्वेज सिकाउँदैछु।
जिटको प्रणालीमा नेपाली सफल नभएकाले विद्यार्थी भिसाबाट भए पनि त्यहाँको सिप र अनुभव लिनुपर्ने भएकाले यस्तो अभियान सुरु गरिएको फाउन्डेसनका प्रमुख सापकोटाको भनाइ छ।
हामीलाई के लागेको छ भने अब जिटकोले यदि मान्छेहरू लान सकेन, अलिकति स्लो देखिरहेको छ, मेन पावरहरूले पनि अप्रोच गरिराख्न सकेको अवस्था छैन। त्यो कारणले यदि स्टुडेन्ट भिजामा हामीले पठाउन सक्यौँ आफ्नो नानी बाबुहरूलाई, छिमेकीहरूलाई, +2 पास गरेको मान्छेहरूलाई भने उहाँहरूले गएर डेफिनेटली आफ्नो एजुकेसनको स्तर बढाउनु हुनेछ, उहाँहरूको पर्सनालिटी डेभलप हुन्छ, पङ्क्चुअलिटीका कुराहरू छन्, उहाँहरूले गर्ने म्यानरदेखि लिएर युरोपमा पढेर आएको मान्छे जसरी एउटा रूपान्तरित भएर आउँछ त्यसको 10 टाइम्स बेटर जापानमा पढेर आएको मान्छेहरू हामीले पाएका छौँ।
यता जापानबाट आएका प्रतिनिधिले भाषा, संस्कृति तथा समयको महत्त्व बुझ्नेले धेरै सफलता हासिल गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
そうですね。まず時間を大事にする。言ってください。
सबभन्दा फर्स्ट चाहिँ टाइमलाई भ्यालुएबल बनाएर टाइमलाई चाहिँ ध्यान दिएर होइन, अनि एकदम पङ्क्चुअलिटी हुनु पर्यो।
今まで自分が勉強してきたことを精一杯生かすという強い気持ちを持つ。
अहिलेसम्म जति पनि आफूले मिहिनेत गरेर पढेर यत्रो भयो नि, त्यो चिजलाई चाहिँ कसरी चाहिँ मिहिनेत गरेर आफ्नो चाहिँ होइन क्यास गर्ने, त्योतिर चाहिँ स्टुडेन्टले सोच्नु पर्यो।
उहाँले जापान आउने विद्यार्थीलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। गणतन्त्र कोरियाले लिएको भाषा परीक्षामा 4180 नेपालीले उत्तीर्ण गरेका छन्। भदौ 12 र 13 गते सञ्चालित सो परीक्षामा 36,000 परीक्षार्थी सहभागी रहेका थिए। रोजगार अनुमति प्रणाली अर्थात् इपिएस अन्तर्गत लिएको परीक्षाको नतिजा बिहिबार सार्वजनिक भएको थियो। परीक्षामा सहभागी मध्ये सबैभन्दा बढी अङ्क ल्याउनेबाट 4180 जना उत्तीर्ण भएका हुन्। पास हुन न्यूनतम 72% ल्याउनु पर्ने प्रावधान छ। यता परीक्षामा सफल भएका युवाको स्वास्थ्य परीक्षण दशैंपछि लिइने र रोजगारीको आवेदन भर्ने कार्य सुरु गरिने इपिएस शाखाका प्रमुख महेश आचार्यले जनाउनु भएको छ। स्वास्थ्य परीक्षणमा सफल भएका युवाले उत्तीर्ण प्रमाणपत्र, भाषा परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र, प्रहरी रिपोर्ट र कम्तीमा एक वर्ष म्याद भएको राहदानीको रङ्गीन फोटोकपी सहित रोजगार आवेदन भर्नुपर्ने जनाइएको छ। स्वास्थ्य परीक्षणका लागि $55, रोजगार आवेदनका लागि $5 लाग्ने इपिएस शाखा प्रमुख आचार्यले जनाउनुभयो। यता पुराना जान बाँकी नेपालीको सङ्ख्या 250 मात्र रहेको जनाउँदै इपिएस शाखाले दशैंपछि सम्पूर्ण उत्तीर्ण युवालाई सम्पर्कमा आउन अनुरोध गरेको छ। प्रमुख आचार्यले क्यान्सल भएका 52 जनाको सम्झौताको विषयमा भने केही पनि प्रगति नभएको प्रश्न पार्नुभयो।
International Money Express IME.
Pearl Airlines Services and Beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईँका जिज्ञासा, टिप्पणी अथवा सुझाव छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल ठेगाना हो rojgarntv@gmail.com। अर्को साता नयाँ विषयका साथ उपस्थित हुन्छौँ। आजलाई नमस्ते।
International Money Express IME.
Pearl Airlines Services and Beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.